मान्छेको लागि हुनु पर्यो नि त विकास, है? विकास मान्छेको लागि हुनु पर्यो। त्यसले गर्दाखेरि मानव केन्द्रित विकास गर्नुपर्छ। कोही कसैले एउटा घर बनाएर, टहरा बनाएर बस्ने उसको अधिकार छ। उसले बनाएको टहरा भत्काइदिने त्यो क्रूर शासक म बन्नेवालामा छैन। म भत्काउँदिनँ, भत्काउन दिन्न पनि। बरु उहाँहरूको टिनको छाना चुहिराखेको छ भने स्रोत साधन र समय मेरो अधिकारले भ्याएसम्म है, मैले चारवटा कुरा, स्रोत साधन, के अरे समय र अधिकार भन्दैछु, चारवटा कुराले भ्याएसम्म मैले उहाँहरूको टहराहरू मेन्टेन गरिदिनुतिर, व्यवस्थापन गरिदिनुतिर म लाग्छु। तर कसैलाई घरबार विहीन बनाएर जा त अब जता जान्छु भनेर खेदाउनेतिर चाहिँ म लाग्दिनँ।
तपाईँको नाम चाहिँ?
आफ्नै घर अगाडि ड्रेन बनाइदिनु भयो बिना पैसामा।
हजुर।
श्रमको उसमा सबै राम्रो बनाइदिनु भयो, एकदम खुसी छु। यस्तो मेयर पाउँदैन फेरि फेरि।
हजुर।
हाम्रो जिन्दगीभरि चाहिँ यही मेयर भइराखोस् भन्ने छ क्या मेरो मनमा चाहिँ। कति राम्रो मेयर क्या।
हजुर।
सबै दुःख बुझ्ने, गरिब दुखीहरूलाई हेर्ने, त्यो सुकुम्बासी जनता, अब हामी सुकुम्बासीलाई अब त्यो पहिलाको झोलेहरूले त उठाउने कुरा थियो नि त।
हजुर।
अहिले मेयर साहबले सुकुम्बासी जनता म उठाउँदिनँ, नहुनेलाई छाप्री लगाइदिन्छु भन्नुभएको थियो। तर दिइराख्नु भएको छ, गरिराख्नु भएको छ मेयर साहबले। राम्रो मेयर पाएको छौँ, खुसी नै छौँ।
खुसी हुनुहुन्छ।
हजुर, हजुर।
भनेपछि अब फेरि पनि उहाँलाई नै मेयरको रूपमा देख्न चाहनुहुन्छ?
उहाँलाई नै फेरि भोट दिएर जिताउने, उहाँलाई नै राख्ने। सकेसम्म अरू नहोस्, उहाँ नै होस् भन्ने चाहना छ क्या। हजुर, हजुर।
है, एकदमै। उहाँले जे कुरा भन्नुभएको थियो, त्यो वचन पुरा पनि गर्दै हुनुहुन्छ, होइन?
हजुर, हजुर।
उहाँले भन्नुभएको थियो, नयाँ चाहिँ बरु बस्न नदिने बस्ती, तर पुरानोलाई म उठाउँदिनँ, उठीबास लाउँदिनँ भन्नुभएको थियो, होइन?
हजुर, हजुर। त्यो भन्नुभएको थियो।
त्यही अनुसारको। र तपाईँले एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने, तपाईँहरूको त यहाँ 1 रुपियाँ पनि परेन नि।
हजुर। परेन।
नत्र भने अरूतिर ड्रेन र बाटो बनाउँदा त है, जनताको 60-40को कुरा हुन्छ।
हजुर, अनि पल्लोपट्टिको मान्छेले भन्दै थियो, तिमीहरू